आफ्नो जीवनमा भनौँ न खेलाडी हुँदाखेरिको सबभन्दा मनपर्ने खेलाडी म्याराडोना है। अब त्यो बेलामा म्याराडोना जापानमा आउने भए। मेरो सबैभन्दा ठुलो चाहिँ के भनेदेखि इच्छा चाहिँ के थियो भने म्याराडोनासँग भेट्ने र एउटा फोटो लिने। अनि मैले त्यो अब हाम्रो प्रोटोकल त्यो वालालाई अब फेरि हामी कस्तो भने बस्ने सबै ठाउँ एउटै रोमा हुन्थ्यो कि। अनि त्यहाँबाट अब पेलेहरू सबै अब म्याराडोना सबै बस्यो। अनि अब पेलेसँग त मेरो फ्रिक्वेन्टली 98 पछि त भेट भइराखेकै थियो। त्यसपछि अनि म्याराडोना कहाँ बस्दछ भने यसो सिट हेर्दै गएँ मैले होइन, त्यहाँ अलिकति मेरो सिटभन्दा अलिकति 8-10 सिट पर रहेछ। अनि खेल सुरु हुन लागिसक्यो, त्यो आउँदैन। अनि मैले त्यो प्रोटोकल मान्छेलाई खोइ त चाहिँ के भनेदेखि चाहिँ म्याराडोना त आएन त भनेर भनेपछि साथी हुने भयो नि त फिफाको सबै, अब हामी त फिफाकै ब्लेजर लाएर बस्ने भयौँ होइन। अनि सोधेपछि होइन त्यो एकदम त्यो डिस्ट्र्याक्सन हुन्छ, त्यो खेलभन्दा अगाडि आयो भने त्यहाँ सबै त्यो चाहिँ के भनेदेखि त्यो दर्शक सर्शक सबै त्यो म्याराडोनाप्रति चाहिँ के भनेदेखि चाहिँ ऊ भएकोले त्यो डिस्ट्र्याक्सन हुन्छ, एकदम खेल सुरु भएपछि आउँछ भन्यो। त्यो द एन्डसम्म कहिले आउँछ भनेर मेरो चाहिँ त्यो ढोकामा मात्र चाहिँ ध्यान गइरहेको थियो कि म्याराडोना कहिले आउँछ भनेर। होल गेममै आएन। पछि सोद्धाखेरि होइन त्यो होटेलमै आएर चाहिँ त्यो आउँदै आएन भनेर भन्यो। त्यसपछि फेरि यसलाई मैले कन्टिन्यू गरेँ यो म्याराडोनाको प्रसङ्ग चाहिँ, किनभने म आफै ठुलो उसको एउटा फ्यान भएको नाताले। 2006मा जर्मनीमा जुन त्यो जिडानको कुरा पनि आयो होइन, त्यहाँ दुईवटा कुरा चाहिँ मैले चाहिँ नोटिस गरेँ कि म्याराडोनाको। अब त्यो बेला चाहिँ कस्तो पऱ्यो भने अहिले म यहाँ बसिरहेको छु, म्याराडोनाको छोरी यहाँ सञ्जीव भाइनिर, त्यहाँनिर चाहिँ के भनेदेखि म्याराडोना, तिनजना यसरी छ नि। अनि मैले त्यो फेरि त्यो बेलामा मैले म्याराडोना चाहिँ देखेको रूप चाहिँ के भने ऊ मोटो छैन कि, त्यो पुरै चाहिँ के भनेदेखि चाहिँ फिट होइन दुब्लो। अनि फेरि त्यो बेलामा मलाई त्यो अलिकति अब यतातिर नेपालतिर नआइसकेर हो कि के हो, त्यो च्यातिएको के प्यान्ट यहाँ चाहिँ त्यो जिन्स प्यान्टमा चाहिँ च्यातिएको के यसो म भन्थेँ जस्तो यो च्यातिएको लुगा पहिला त जे अब त्यसले लगायो भने घडी फेरि दुईतिर लाउने होइन। त्यसपछि त्यो माथि चाहिँ के भनेदेखि चाहिँ उभिन्छ अनि कराउँछ के त्यो सिटमाथि पुरा त्यो 90 मिनट फेरि गेम अर्जेन्टिनाकै छ होइन। अनि त्यो पछि कराइसके पछाडि अब अनि मैले त्यो बिचमा पनि फोटो खिच्नलाई पटक पटक मैले रिक्वेस्ट गरेँ होइन, त्यो म्याराडोनाले त ध्यानै दिएन होइन। अनि उसको छोरीले चाहिँ एकदमै लास्टमा चाहिँ उसलाई चाहिँ के लाग्यो होइन, मेरो ड्याडीले चाहिँ खिच्दैन, खिच्दैन मसँग खिच भन्यो कि होइन। अनि त्यो उसको पछाडि बस्ने गार्डले चाहिँ फोटो खिच्न यसो मात्र गर्छ, हात यसो मात्र गर्छ होइन। अब फेरि गएर त्यसपछि त्यो हाफ टाइममा गएर बस्दाखेरि पनि त्यो रिफ्रेसमेन्ट खाने बेलामा सँगै छौँ यस्तरी नि मान्दै मान्दैन। मलाई जीवनमा त्यस्तो मैले चाहिँ के भने अपत्य हालेर एउटा मान्छेको निमित्त गर्दा नि मलाई कहिले पनि गिल्टी फिल भएन कि। अनि जब त्यसले धेरै कराइसकेपछि त्यो गेम चाहिँ किन अर्जेन्टिनाले हार्यो होइन। हारिसकेपछि त्योसँग चाहिँ त्यो आउने साथीहरूले त्यहाँ दुई चारवटा चाहिँ कुर्सी सुर्सी भाँचिदियो। अनि मैले त्यहाँ अर्को मान्छेलाई सोधेँ, यो किन के भनेर कराइराखेको हो, यो कराइ छ, यो किन करायो यो भनेर भनेपछि त्यहाँ त्यसले के भन्यो भने त्यो एउटा चाहिँ नयाँ खेलाडी छ, यङ खेलाडी छ, 2006मा चाहिँ के भनेदेखि चाहिँ डेब्यु गरेको त वर्ल्ड कपमा त मेसीले। अब मैले त त्यो बेला मेसीको नाम सुनेको छैन, मैले त होइन, मैले मेसीको नामै सुनेको छैन। त्यो मेसीलाई खेलाऊ भनेर कराएको रहेछ कि, मेसीलाई खेला मेसीलाई खेला भनेर कराएको रहेछ। पछि मैले त्यो भिडियो हेर्दा मेसीको चाहिँ अहिले देखिन्छ, त्यो सब्स्टिट्युट भएर आएको होइन। त्यसपछि त्यो अर्को अब त्यो ल आज त यससँग चाहिँ फोटो खिच्ने, भोलि त जसरी खिच्नुपर्छ भनेर चाहिँ नेक्स्ट म्याच पनि अर्जेन्टिनाको चाहिँ म्याचमा त्यहाँ यसो हेरेँ, अलिकति फरक फरक सिट थियो। अनि पछि त चाहिँ के भने म्याराडोना आएन, कहाँ गएछ म यो चाहिँ के यो म्याराडोना भनेर भने त पछि त त्यो त दर्शक दीर्घा, पछि त्यो ठुलो स्क्रिनमा देखाउँदा त ऊ दर्शक दीर्घामा गएछ, किन उसको साथीलाई त्यहाँ ब्यान गर्दैछ त्यो भिभिआइपीमा।
अनि ऊ चाहिँ दर्शकसँग गएर, अर्जेन्टिनाको दर्शकसँग गएर हेरेछ। अनि यही बेला मैले फिफा प्रेसिडेन्टसँग त्यो हामी बस्ने सबै लगभग सँगसँगै हुन्थ्यो कि, अनि त्यो फ्याट्टै भेट भेट अनि मैले चाहिँ त्यो म्याराडोनाको कुरा गर्दाखेरि तैँले जेसुकै भन्, त्यो अर्जेन्टिनामा जहाँ गइस् भने त्यहाँ म्याराडोनाको बारेमा के नराम्रो कुरा नबोल, यो इम्पोसिबल हो, म्याराडोना is impossible, म कति सम्झाउँछु यो भन्नै मान्दैन, यस्तै छ त्यसको क्यारेक्टर, तर तैँले गएर अर्जेन्टिनामा केही नराम्रो कुरा गरिस् भने त जिउँदो चाहिँ फर्किनुहोस् भने त्यस्तो एउटा चाहिँ के भनेदेखि त्यो छवि भने अब अहिले पनि चाहिँ के अरे म चाहिँ अब यहाँ निरञ्जन भाइले सोधेन, म त त्यो म्याराडोनाकै कारणले एउटा चाहिँ डाई हार्ट चाहिँ अर्जेन्टिनाको सपोर्ट फ्यान भएको चाहिँ त्यही म्याराडोनाको कारणले र पछि कन्टिन्युटी गर्दाखेरि मेसीको।
त्यो खालको छवि।